चाहिँ यो हामी रिचार्ज पोखरीमा आइपुगेका छौँ र आज यो चाहिँ शिलान्यास गर्ने र काम सुरुवात पनि अब हुने भएको छ। यसरी स्टार्ट पनि भइसकेको रहेछ। यहाँ सोलिङ लगाउने काम चाहिँ भइरहेको छ र आज यहाँनिर शिलान्यास हुँदैछ। मेयर साहबहरू आउँदै हुनुहुन्छ। ल यस्तो छ यहाँ। यतिखेर मेयर साहब पर आउँदै हुनुहुन्छ। उहाँ पनि यो शिलान्यास गर्नको लागि आरामले पाउनुभयो त। खानेपानीका कर्मचारी प्रमुख हाम्रो राजु सर पनि हुनुहुन्छ भने त्यहाँका कर्मचारी पनि हुनुहुन्छ। अहिले यहाँ इन्जिनियरहरू लगायत मेयर साहब पनि आइपुग्नुभयो।
खै कता हुनुहुन्छ? यताबाट मैले हजुरलाई भने सामान सबै यही बाटो लगाएको छ, बाटो एकदम राम्रो छ भने मन्डी सन्डी सबै
हेलमेट।
नक्सा डिजाइन अनुसारै भइरहेछ हजुर काम। यता के अरे निर्माणको पक्षबाट को छ इन्जिनियर? उहाँ हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, ओभरसियर पनि हुनुहुन्छ। अब राम्रो। अनि पिसिसी पनि सरले गरिदिनुपर्छ अलिकति। खोइ
ल यसरी तयारी गरिरहेको रहेछ।
ल अब शिलान्यासको तयारी गरिरहेको छ। कुन्दन श्रेष्ठ दाई उहाँ पनि हुनुहुन्छ लगायतको टिम। एउटा ठुलो महत्त्वाकाङ्क्षी योजना परियोजना रिचार्ज पोखरी।
यो खुसी लाग्यो, ट्याङ्की बन्ने हाम्रो पसिना गएको थियो, अब पसिनाको सदुपयोग भयो। खेर गयो,
सबैलाई चासो थियो होइन, रिचार्ज पोखरी के हुँदैछ भन्ने चासो थियो।
के हुँदैछ भनेर
अब आज प्रश्न हुने भयो, शिलान्यास भयो आज।
जे काम गरे सबै ठिक हुँदो रहेछ।
ट्याक्कसँगले ल ल 3 जुलाई, 3 जुलाई भयो। यसले
राख्दै भयो,
ल
ल ठिक छ। ल हौ त्यो अब उता ल ल
आफै भयो त राम्रो।
होइन
झन् छिटो भयो,
ल अरू अरू यो लड्डु त्यसो भए यहाँनिर नि
एकैतालमा
शिलान्यास भयो। ल भव्य शिलान्यास
हजुरले नै त्यो
एक टुक्रा टुक्रा
भइसक्यो।
ल एकदमै नरिवल पनि
भयो त अलिकति मात्रै भयो।
कहाँनिर यही हो
फोडियो, एकदमै पानी धेरै टुक्रा टुक्रा भयो र पिसिसी शिलान्यास भयो। ताली मारौँ है। लु अब सफल रहोस्, समयमै सम्पन्न होस्, बलियो बलियो बनोस्, विघ्न बाधाहरू केही नआओस् होइन,
कुनै विघ्न बाधा नआओस्।
छिटो होस्, मुद्दा नलागोस्। अब।
मुद्दा नलागोस्, प्रमुख कुरो चाहिँ
सिमे भूमिले रक्षा गरौँ है।
रक्षा गरौँ।
ल भयो। यो
लड्डु चाहिँ अब उ गर्नु है, आफूले के गर्नुपर्ने हो। ल हस्, thank you.
ए
ओ दाइले टिका लगाइदिनु।
ओके छ त, अनि के टिका लगाउनु पर्छ त, खुसीको कुरो आज। अनि
ल
कमसेकम गर्नु त पायौँ नि त हामी, आनन्द भयो नि त।
भयो होइन त?
अब है प्रोजेक्टबारे केही भनिदिनु पऱ्यो नि त अब राजेश सर, मेयर साहबले थोरै कि उतै गरौँ।
सरले भनेपछि सरले भनेपछि
यही हो।
मैले चाहिँ के भन्ने होला र, अब यहाँनिर थुप्रै हामीले सुरु गऱ्यौँ, गरेर चाहिँ अब यो ठुलो साइजको ट्याङ्की हामीले बनाउँदैछौँ। यो ट्याङ्कीमा चाहिँ नि पानी जमाएर धराने जनताको प्यास बुझाउनु पर्ने हो। यो चाहिँ हामीले श्रमदानबाट नै सुरु गऱ्यौँ, तर यो प्राविधिक अत्यन्तै ठुलो प्राविधिक चाहिँ नै प्रोजेक्ट भएको कारणले गर्दाखेरि त्यसको ती सम्पूर्ण ती कुराहरूलाई चाहिँ श्रमदानबाट हामीले सम्पन्न गर्नलाई चाहिँ प्राविधिक कठिनाइहरू परेको कारणले होइन, अब यो यत्रो ठुलो संरचना श्रमदानबाट कता भनेर चाहिँ हामीले चाहिँ नै अहिले निर्माण व्यवसायीबाट नै गराइरहेछौँ। तथापि यसमा चाहिँ नै अब हामीले आएर सकेको सहयोगहरू गर्ने कुराहरू भविष्यमा पनि रहन्छ नै, यो चिज छ। र यहाँ हामीले गिट्टी कुटेकोहरू त्यो इस्टिमेटमा आयो होइन त, त्यो गिट्टी कुटेकोहरूबाट घटाएर चाहिँ यो चाहिँ लागेको छ। र यहाँ उहाँ नै होइन त, हाम्रो बहुभाषिक त्यो पाठशाला गोलो घर बनाउने पनि तपाईँ नै होइन, त्यो पनि राम्रो हुँदैछ, केही छैन।
हजुर, त्यो
त्यसको सिसा चाहिँ कहिले लाउँछ?
सुरु हिजोबाट सुरु भयो, हजुरलाई जानकारी त बिदा थियो, एउटा लागेको
ए सिसा त्यो छ। र यो चिज हो। र यो बनिसकेपछि हामीलाई चाहिँ नि अब थुप्रै सहज हुन्छ। हाम्रो पानीको सर्टेज हुनुको दुई चारवटा कारण रहेछ। एउटा चाहिँ के रहेछ भन्दाखेरि मुहानको कुरा, अर्को चाहिँ स्टोरेजको कुरा होइन। अब हामीसँग स्टोरेजहरू पनि कम भएको कारणले गर्दाखेरि एउटा ठुलो रिजर्भर स्टोरेज चाहिँ हामीले प्राप्त गर्दैछौँ। यो चाहिँ नगरवासीको लागि, हामी सबैको लागि खुसीको कुरा हो। मैले चाहिँ यति भने है। अब अरू प्राकृतिक के अरे प्राविधिक विषयहरू चाहिँ हाम्रो प्राविधिकले नै भनेको राम्रो हुन्छ होला, फेरि नन टेक्निकल पर्सनले भन्नु राम्रो हुन्न।
मेयर साहबले नै धेरै प्राविधिक कुरो पनि राखिदिनु भयो।
म त्यति भने।
मूल कुरो हामीसँग स्टोरेज क्षमता थोरै थियो, थोरै छ, हजुरहरूलाई पनि थाहा छ। हाम्रो बोर्डको अफिसमा 30 लाख लिटर र नयाँ बनाएको करिब 20 लाख गरेर 50 लाख मात्रै हाम्रो स्टक राख्न सक्ने थियो। अब यो 30 लाख क्षमता वृद्धि भएपछि हामीले यो हिउँदमा मात्रै होइन, बर्खामा पनि हामीले स्टक गर्ने थिएन, हाम्रो ओभरफ्लो भएर पानीहरू खेर जाने स्थितिबाट हामी मुक्त हुन्छौँ। र अघि सरले भनिसक्नुभयो मूल दुईवटा, एउटा मुहान संरक्षणको कुरो त्यो पनि अगाडि बढाइएको छ भने अब हाम्रो स्टोरेज क्षमता पनि बढाउनुपर्छ। माग ज्यादै छ, स्टोर गर्न सकिएन भने समस्या हुन्छ भनेर नै यो गरिएको छ। यसमा चाहिँ विशेष गरी आज त यो सोलिङ पछि हामी पिसिसी गर्छौँ, अनि चाहिँ डन्डीको ज्यादै ठुलो काम छ, राफ्ट फाउन्डेसन छ होइन। अब मेरो अनुरोध चाहिँ अघि हाम्रो अध्यक्ष नगर प्रमुखज्यूले पनि भनिसक्नुभयो, हजुरहरू पनि बेला बेलामा आएर हामीले गरेको कामको चाहिँ अनुगमन निरीक्षण गरिदिनु भयो भने हामीलाई त्यो अझ प्लस पोइन्ट पनि हुन्छ। म त्यो पनि आग्रह गर्न चाहन्छु यहाँहरूलाई।
यो अहिले पछिल्लो समय यो के के काम हुन्छ, कति लागत कताबाट जुट्छ त्यो बारेमा पनि भनिदिनुहोस् न।
त्यो लागत चाहिँ हामी बोर्डले नै गर्ने हो।
हजुर।
यो बोर्डमा अब आर्थिक रूपमा हामी अहिले अलिकति सबल पनि हुँदैछौँ।
लागौँ आफूले गरेको
हामीले धेरैवटा यो खेर गएका पानीहरू र मान्छेले अलि भेस्टेडली प्रयोग गरेर चोरी भइरहेको अवस्थामा त्यो पनि हामीले रोकथाम गर्दै गएका छौँ।
त्यो ट्याङ्कीमा सोध्थ्यो क्या मान्छेले, के गरेको एकदम चुपचाप छ भने। त्यो
त्यसो हुनाले हाम्रो आय वृद्धि पनि अलिअलि हुँदैछ।
मेयर साहब, अनि त्यो सिसाको हजुरलाई आज भेट्न आउँदाखेरि त्यो सुरक्षाको अलिकति
अब अलिकति बढेको रकम चाहिँ
प्रहरी राख्छ
बिहान बेलुकी अहिले पनि अब
अदालतको कारण हाम्रो
24 घन्टा,
सुरु भइसकेको सिसाको हजुर एक दिन अब भरे यसो पुगेर
अहिले ब्याक भएको छ। अदालतको निर्णय पछि त्यो
24 घन्टा
आइदिनु होला।
पनि के हुन्छ अब हामीले हेर्न बाँकी छ। त्यसो भएकोले भएको स्रोत साधनलाई अप्टिमम प्रयोग गरेर बोर्डबाटै यो बनाउने हो।
अहिले लाउँदा लाउँदा बिहान बेलुकी चाहिँ यसो गएर हिन्दीमा पनि अलिक सुरक्षा हुन्छ।
अब यो चाहिँ हामीले अब पछि गर्ने जुन आरसिसी ढलाइहरू गर्छौँ त्यस चाहिँ यहाँ मेसिन चलाएर गर्दैनौँ। आरएमसी रेडिमिक्स कङ्क्रिट नै गाडीको माध्यमबाट ल्याएर त्यही हाल्ने हुनाले गुणस्तरमा हामीले कम्प्रोमाइज गरेका छैनौँ। हामी यो खोलामा रिटेनिङ वालको कामहरू पनि बनाउँछौँ र यहाँ एउटा गार्ड हाउस पनि राख्छौँ, जसले गर्दा पानीको नियमित चेक जाँच गर्ने, अनुगमन गर्ने, रेखदेख गर्ने काम पनि हामी गर्छौँ। त्यसो हुनाले एउटा रिजर्भ ट्याङ्कमा हुनुपर्ने अवयवहरू सम्पूर्ण हामीले राखेका छौँ। र यसको लागत चाहिँ अब ठ्याक्कै अमाउन्ट भन्दा पनि करिब 5 करोड 75 लाख यो भ्याटसहित सम्पूर्ण सहित मा ठेक्का सम्झौता भएको छ।
डन्डीले तिन चार डन्डी
त्यो भएको हुनाले यहाँहरूलाई त्यो हाम्रो सूचना पार्टीमा पनि त्यो राखिएको म अनुरोध गर्न चाहन्छु। र जति सक्दो छिटो बनाउन हाम्रो जोड रहेको छ, किनभने बर्खायाम आएपछि यहाँ सामान ढुवानीको लागि समस्या हुन्छ, त्योभन्दा पहिले नै सक्ने हाम्रो लक्ष्य रहेको छ।
यो डन्डी यो बाँडीले त्यो स्ट्रक्चर हल्यो।
यसको डिजाइन चाहिँ सर कति हाइट हुन्छ, के छ यो, कुन खालको डिजाइन हुन्छ?
यो 15 मिटर चौडाइ, 30 मिटर भित्री साइज है, 30 मिटर लम्बाइ र 6 मिटर हाइट छ।
हजुर, कति समयमा यो तयार होला सर?
अब हामीले वैशाखसम्ममा सक्ने लक्ष्य लिएका छौँ, तर अब विभिन्न त्यसलाई धेरै किसिम उसले असर गर्छ है। सर्वप्रथम क्यास फ्लो हामी कति गर्न सक्छौँ, कन्ट्र्याक्टरले काम गर्दै जाँदा उहाँलाई पैसा दिन कतिको सहज हुन्छ र कन्ट्र्याक्टरले कमिटमेन्ट के गर्नुभएको छ भने तपाईँहरूले हामीलाई हाम्रो बिल अनुसार क्यास फ्लो प्रोभाइड गर्नुभयो भने म वैशाखमा कम्प्लिट गर्छु भन्नुभएको छ।
यो अर्को हो कि त्यो मात्रै हो भने यता।
हाम्रो लक्ष्य चाहिँ त्यो रहेको छ।
पानी चाहिँ कति जम्मा हुन्छ यसमा भन्ने
हाम्रो यहाँको ठ्याक्कै क्वान्टिटी त पिलरहरूको भागहरू घटाउँदा 27 लाख लिटर हाम्रो क्षमता।
क्षमताको है।
क्षमता रहन्छ। त्यो चाहिँ हामीले के बर्खाको बेलाको पानीलाई कलेक्सन गर्छौँ।
हामी बर्खामा पनि गर्छौँ र हिउँदोमा पनि कतैबाट ल्याउन सकियो भने त्यो पानी ल्याएर अघि नै कुरो पनि भयो नि, हामीसँग जम्मा जम्मी अहिले धरानभरि पानी पठाउनको लागि 50 लाख लिटर मात्रै क्षमता छ है। अब बर्खामा त ज्यादै धेरै पानी आउँछ, त्यो पानी कतिपय अवस्थामा ओभरफ्लो हुने अवस्था पनि रहेको छ है। अब अप्टिमम युज कसरी गर्न सकिन्छ भन्ने लक्ष्य रहेको छ।
माथि चाहिँ ओपन हो यो?
होइन होइन।